दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। अन्ततः दर्शक महानुभावहरू, नेकपा एमालेको महाधिवेशनमा निकै ठुलो रस्साकसी देखिएको छ। केपी शर्मा ओलीलाई हराउनको लागि र जिताउनको लागि कुन कुन नेता पक्ष र विपक्षमा छन् त, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। मध्यरातमा किन भोटिङ गराउने भयो त, केपी शर्मा ओलीको यो रणनीति होला त जित्ने, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। एमाले महाधिवेशन मतदानको समय साँझ 7 बजेदेखि भोलि 1 बजेसम्म हुने। सरकारले सांसदहरूको मानहानि गरेको राष्ट्रिय सभाका सदस्यहरूले किन गम्भीर आरोप लगाए त, यसबारे विशेष रिपोर्ट छ। ईश्वर पोखरेलको जित्ने दर्शक महानुभावहरू कतिको छ छाटकाण्ड। ईश्वर पोखरेल नेकपा एमाले बनाउने आर्किटेक्ट हो, हामी दम्बी प्रवृत्ति विरुद्ध लड्छौँ भन्दै कृष्ण गोपाल श्रेष्ठले नै किन विरोध गरे त, केपी ओलीको यसबारे पनि महत्त्वपूर्ण जानकारी रहेको छ। हिजो ओलीले महासचिव नदिँदा रुँदै निस्केका प्रदीप ग्यावालीले आज ओलीको प्यानललाई मत माग्दै के के भने, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। केपी शर्मा ओलीलाई यी दर्जनौं नेताहरूले विद्रोह गर्दै केपी ओली बाहिर गएका छन्, यसबारे पनि महत्त्वपूर्ण समाचार रहेको छ। नेकपा एमाले महाधिवेशनप्रति भीम रावलले टिप्पणी गर्दै मैले उठाएका माग कति सही छन् भन्ने स्पष्ट भएको बताएका छन्। यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। जेनजीका मिराज समूहले सुदन गुरुङसँग मिल्ने पक्का भएको छ। र दर्शक महानुभावहरू, भदौ 23 गतेको भोलिपल्ट बिहानै परिस्थिति सम्हाल्न नसक्दा स्थिति भयावह भएको प्रधान सेनापतिले बयानमा बताएका छन्। एमाले महाधिवेशनमा ज्योति मगरले इन्ट्री मार्दै नाच्दै भनिन् आयो आयो एमाले, किन भनिन् त, यसबारे पनि विशेष रिपोर्ट लिएर तपाईहरूमाझ उपस्थित भएका छौँ। रामकुमारी झाँक्रीको जेनजी र जेनजीका शहीदहरूलाई निकै तुच्छ र अपमान अभिव्यक्ति। सोसल मिडिया इन्फ्लुएन्सरले सेलिब्रेटी गर्लफ्रेन्ड नपाएको झोकमा देश जलाएको भनाई लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, सोसल मिडिया इन्फ्लुएन्सरले सेलिब्रेटी गर्लफ्रेन्ड नपाएको झोकमा देश जलाएको भन्दै रामकुमारी झाँक्रीले तल्लो स्तरमा उत्रिएर शहीद तथा जेनजीहरूको अपमान गरेका छन्। नेकपा एमाले नेत्री रामकुमारी झाँक्रीले जेनजी आन्दोलनलाई गर्लफ्रेन्ड र बोयफ्रेन्ड बीचको झगडाको रूपमा अवमूल्यन गरेपछि उनको चर्को आलोचना भएको छ। आइतबार एक युट्युब च्यानलसँग कुराकानी गर्दै उनले यस किसिमको हल्का अभिव्यक्ति र तुच्छ निकै तल गिराएर जेनजीहरू विरुद्ध अभिव्यक्ति दिएपछि उनको सामाजिक सञ्जालमा चर्को आलोचना भएको हो। ती युट्युबरले तत्कालीन केपी शर्मा ओलीकै नेतृत्वको सरकार छँदा युवाहरूले भ्रष्टाचारको विरोध गर्दै सुशासनको विषयतिर जेनजी आन्दोलन उठान भएको प्रसङ्ग निकालेका थिए। जवाफमा रामकुमारी झाँक्रीले भनिन्, यो एउटा सोसल मिडिया इन्फ्लुएन्सरले आफ्नो भूतपूर्व गर्लफ्रेन्डहरूलाई डिफेम गर्नको लागि उनले दिएका कन्टेन्टहरूका पछाडि लाग्ने तपाईहरू गलत युवा हो भनेर उल्टै हप्काएकी थिए। केही एकजना मान्छे गर्लफ्रेन्ड र बोयफ्रेन्डका इस्युलाई ल्याएर देश जलाएनौ, कसैको घर जलाएन, उनले प्रश्न गरिन्। मलाई भन्नुभएको भन्ने युट्युबरको प्रति प्रश्नमा झाँक्रीले थपिन्, तपाई पनि त्यस्तै हो। अनि केपी ओलीको कुरा गर्ने कुनै एकजना सेलिब्रिटी गर्लफ्रेन्डलाई अर्को सेलिब्रिटी सोसल मिडिया इन्फ्लुएन्सरले नपाएको झोकमा आएर आगो लगाएको होइन, अनि तपाईहरू यसैका प्रचार प्रसार गर्ने मान्छे होइन, जेनजीहरू त्यस्तो प्रचार गर्नुहुन्छ भन्दै दर्शक महानुभावहरू उनले तुच्छ शब्द निकै तल्लो स्तरमा गिरेर बताएका छन्। उनले केपी ओलीको विरोध पनि त्यही स्तरको भएको जिकिर गरेका छन्, तर त्यस्तो गलत विरोध नगर्नुस्, हेर्नुस् रोजगारी सिर्जना गर्ने भन्ने कुरा तपाईहरू कुन चाहिँ मान्छे त्यो रोजगारीको बजारमा गएको छ, सबै भाटभटेनी लुट्छ, लुट्न जान्छ मान्छेहरू, काम नगर्ने मान्छेहरू ठगहरू रहेछन् भन्ने देखिएन, उनले भनेकी छिन्। दर्शक महानुभावहरू, के एकजना बोयफ्रेन्ड गर्लफ्रेन्डको कारणले यो देश जलेको हो? उनले भने जसरी तपाईहरूले यसबारे के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिनुहोला।
दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेको महाधिवेशनमा ज्योति मगर देखिएकी छिन्। काठमाडौँका मेयर बालेन्द्र शाह रवि लगायत सुदन गुरुङहरूलाई विदेशी एजेन्ट भन्ने ज्योति मगर अर्थात् गायिका डान्सर समेत रहेकी ज्योति मगर यति बेला नेकपा एमालेलाई भोट भन्दै नेकपा एमालेको महाधिवेशनमा पुगेका छन्। नेकपा एमालेको 11औं महाधिवेशन काठमाडौँको भृकुटी मण्डपमा भइरहेको छ। गत शनिबार भक्तपुरको सल्लाघारीमा उद्घाटन सत्र गरेर आइतबारदेखि भृकुटी मण्डपमा जारी महाधिवेशनमा मंगलबार नयाँ नेतृत्व चयनका लागि मतदान आज हुँदैछ। अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल समूह प्यानल बनाएर चुनावी मैदानमा उत्रिँदा केहीले स्वतन्त्र रूपमा उम्मेदवारी दिएका छन्, जसका कारण यति बेला भृकुटी मण्डप एमालेको चुनावमै भइरहेको छ। यही बेला गायिका ज्योति मगर पनि महाधिवेशन स्थल पुगेर भोट मागेकी छन्। केपी ओलीको प्यानलबाट विभिन्न पदमा उम्मेदवारी दिएका नेताहरूको फोटो बोकेर उनले मत मागेकी हुन्। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै ज्योति मगरले भनिन्, समावेशिताको कुरा छ, युवाहरूलाई पुस्तान्तरण गर्नुपर्ने कुरा छ। दर्शक महानुभावहरू, यसैबीच 23 भदौको भोलिपल्ट बिहानै परिस्थिति सम्हाल्न नसक्दा स्थिति भयाभय भएको भन्दै प्रधान सेनापतिले बयान दिएका छन्। प्रधान सेनापति अशोक राज सिग्देलले अघिल्लो दिनको चर्को बल प्रयोगपछि भदौ 24 गते बिहानदेखि नै परिस्थिति नियन्त्रण बाहिर गएको बताएका छन्। यसले सरकारलाई सरासर दर्शक महानुभावहरू त्यति बेलाको सरकारलाई दबाब परेको छ। जाँचबुझ आयोगमा गएर बयान दिने क्रममा उनले अघिल्लो दिनको हाताहातीका कारण आम जनमासमा चर्को आक्रोश फैलिएको र बिहानैदेखि स्थिति काबु बाहिर पुगेको भनी जवाफ दिएका छन्। छोटो समयमा त्यति सानो ठाउँमा त्यो खालको घटना भएपछि भोलिपल्ट बिहानैदेखि स्थिति सामान्य र नियन्त्रण बाहिर थियो। सिग्देलको बयान उद्धृत गर्दै आयोगको सम्बन्ध स्रोतले भनेको छ, बिहानैदेखि स्थिति नियन्त्रणका लागि कर्फ्यू लगाउनु पर्नेमा 10 बजेसम्म परिस्थितिलाई सामान्य जस्तो छाडिदिँदा सबै बाहिर आउने मौका पाए र स्थिति झनै खराब भएको र यो सरकारको सरासर गलत भएको बताइएको छ। बिहान 10 बजे आसपासमा परिस्थिति नराम्रोसँग बिग्रिएको अवस्थामा राष्ट्रिय सुरक्षा परिषदको बैठक बोलाएर सङ्कटकाल घोषणा वा त्यस्तै कदम चालेको भए हुने भन्दै उनले भने बयान उद्धृत गर्दै स्रोतले भने राज्यका वैध र जिम्मेवार निकायहरूले निर्णय नगरी सेना आफै परिचालित हुन सक्ने अवस्थामा थिएन। उनले कतिपय ठाउँमा सैनिकहरूले उच्च पदस्थ अधिकारी सरकारी निकाय जोगाउन बारम्बार प्रयास गरेको भन्दै अप्ठ्यारो परिस्थितिमा रहेको कैयौं प्रहरीको ज्यान जोगाएर उद्धार समेत गरेको बयान दिएका छन्। मानव स्थिति नियन्त्रणभन्दा बाहिर गइसकेपछि आफै सेना परिचालन भएको भए बल प्रयोग बिना नियन्त्रण गर्न सम्भव थिएन, उनको बयान उद्धृत गर्दै स्रोतले भनेको छ। बल प्रयोगले निम्तिने क्षति योभन्दा भयावह हुने भएकाले हामी संयमित बनेको सेनाले जवाफमा दिएको छ। प्रधान सेनापति सिग्देलको स्थानमा उच्च पदस्थ अधिकारीहरूको सुरक्षा हेर्ने संयन्त्रका प्रमुख लगायतका सैनिक अधिकारीहरू पनि आयोगमा बयानका लागि पुगेका थिए। दर्शक महानुभावहरू, यो बयानले गर्दा केपी शर्मा ओली मर्नु न बाँच्नु भनेका छन्। नेपाली सेनाले यसअघि सर्वोच्च अदालतमा पठाएको जवाफमा पनि त्यस्तै जवाफ दिएको थियो, तर अदालतमा पठाएको जवाफभन्दा आयोगमा विस्तृत रूपमा विवरण रहेको स्रोतले बताएको छ। सेनाको डाक्टर विभागका प्रमुखले सिंहदरबार प्रवेश गर्न खोज्ने भिडलाई रोक्न पटक पटक प्रयास भएको भए पनि जवाफ दिएको थियो। प्रधान सेनापतिपछि अशोक राज सिग्देलको तर्फबाट जवाब दिँदै उसले त्यस क्रममा 46 राउन्ड हवाई फायर गरिएको र दुई पटक मूलगेटमा भित्र छिरेको उत्तेजक हुललाई भौतिक रूपमा रोकेको दावी गरेको हो। दर्शक महानुभावहरू, ठूलो संख्यामा चारै दिशाबाट नेपाली जनताहरू हुल आक्रोशित हुँदै सिंहदरबार प्रवेश गरेपछि ठूलो मानवीय क्षति बाहेक भिड नरोकिने प्रश्न भएपछि समग्र घटनाहरूमा शान्ति सुरक्षा कायम गर्ने उद्देश्यका साथ नेपाली सेनाले आवश्यकता अनुसार पहल लिएको बताइएको छ। सर्वोच्च अदालतमा लिखित जवाब पेश गर्दै नेपाली सेनाको डाक्टर विभागका उपरथी जीवन प्रसाद दाहालले जवाफमा भनेका थिए, 46 राउन्ड हवाई फायर र दुई दुई पटक मूलगेटबाट सिंहदरबार छिरेको उत्तेजित हुललाई भौतिक रूपमा धकेलेर सम्झाएर बाहिर पठाइएको थियो। मानवीय सुरक्षा भौतिक सुरक्षा भन्दा महत्त्वपूर्ण हुने भन्दै सेनाले त्यसपछि चारैतिरबाट ठूलो भिड सिंहदरबारतिर अगाडि बढेकाले आफूहरूले संयमता अपनाएको समेत दावी गरेका छन्। नेपाली सेनाले लिखित जवाफमा भनेको छ, ठूलो संख्यामा चारै दिशाबाट हुल आक्रोशित हुँदै सिंहदरबार प्रवेश गरेपछि ठूलै मानव क्षति हुने र भिड नरोक्ने प्रश्न भएपछि समग्र घटनाहरूमा शान्ति सुरक्षा कायम गर्ने उद्देश्यका साथ नेपाली सेनाले आवश्यकता अनुसार पहल लिएको बताइएको छ। दर्शक महानुभाव, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको प्रतिक्रिया प्रश्न बताउन नभुल्नुहोला। देशका लाल गद्दारहरूले देशमा किन यस्तो गरिरहे, तपाईहरूले के भन्न चाहनुहुन्छ? अझै पनि जेनजीहरूलाई गाली गर्दै भ्रष्टाचारीहरू टाउको उठाइराखेका छन्, यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकवृन्द, यसैबीच ईश्वर पोखरेल नेकपा एमाले बनाउने आर्किटेक्ट हो, हामी दम्भी प्रवृत्ति विरुद्ध लड्दैछौँ भन्दै कृष्ण गोपाल श्रेष्ठले बताएका छन्। नेकपा एमालेका 11औं महाधिवेशनमा सचिव पदमा उम्मेद्वार बनेका कृष्ण गोपाल श्रेष्ठले ईश्वर पोखरेल एमाले बनाउने आर्किटेक्ट भएको बताएका हुन्। महाधिवेशन स्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै केपी ओलीलाई दम्बीको संज्ञा समेत उनले दिएका छन्। उनले भने, हाम्रो तत्कालीन नेकपा मालेबाट आज एमालेको यो अवस्थासम्म आउनको लागि पार्टी निर्माणको आर्किटेक्ट हुनुहुन्छ ईश्वर पोखरेल। नेकपा एमालेको यो स्थिति यो स्थानसम्म पुर्याउन उहाँको योगदान अत्यन्तै महत्त्वपूर्ण भूमिका छ। तर पार्टीमा त्यस्ता व्यक्तिहरूलाई चाहिँ जुन अपमान अपेक्षित गर्ने परम्परा स्थिति देखि परेको छ, उनले अहिले आफूहरू पार्टीभित्र अहंकार, दम्भ र घमण्डी प्रवृत्तिको विरुद्धमा र नेकपा एमालेलाई एउटा सुसंस्कारयुक्त विधि प्रक्रिया र पद्धति सम्बद्ध ढङ्गले चलाउने पार्टी बनाउनमा लडिरहेको समेत बताएका छन्। नेपाली जनतालाई समृद्धि र खुसी नेपाल बनाउने अभियानमा नेकपा एमालेको पुस्तान्तरण र हस्तान्तरण नगरी अर्को विकल्प नभएको समेत उनले बताएका छन्। यसअघि उनले नेकपा एमालेका अध्यक्ष पेले भनेका।